भाउजू खै त? सुतिरहेछ। त्यसको माइतीले संस्कार सिकाएको छैनन्? बुढी भएको आमालाई काम लगाउने, ऊ सुत्ने?
के रे, के रे? माइतीको कुरा गर्ने? मेरो माइतीले संस्कार सिकाएको छैन भन्ने? मेरो आफ्नो घरमा सुत्न नपाउने, खान नपाउने? म आफ्नो घरमा खाना बस्न नपाउने? म यहाँ गाई बस्तु हो र दिनरात काम गर्नलाई? आमाले झाडु लगाए त के भयो?
आफूभन्दा बुढी भएको आमालाई यसरी काम लगाएर आफू आनन्दसँग सुत्नुहुन्छ, अझै ठुलो स्वर गर्नुहुन्छ।
किन कराएको भने बाबु त त्यतिकै? म आफ्नो मन खुसीले कुचो लगाइरहेको छु। एकछिन सुते त के भयो फेरि?
आमाले अलिकति बढाउँदैमा के भएको छ र?
हुन्छ नि गाउँ समाजमा भाउजू, तपाईँ बढ्ता कुरा नगर्नुहोस्। आमालाई काम लगाएर
नगर्नुहोस्। तपाईँ पनि चुप लाग्नुहोस् बाबु। गाउँबाट आएर धेरै बोल्ने होइन अहिले।
खुब हामी बोल्न नपाउने, तपाईँ मजाले सुत्नुहोस्। तपाईँको माइतीले सिकाए यही हो?
मेरो माइती माइती धेरै नमाइती नभन्नु है।
चुप लाग्नु भयो कि? एकछिन के भएर सुत्यो होला नि त, सुत्न दिएन त एकछिन। म त मेरै मर्जीले कुचो सुचो लगाएको हो नि त न्यानोमा।
आमा, के भयो? किन यहाँ झगडा गरिरहनु भएको? के भयो?
के भएको छ, के भएको छैन, आफ्नै बुढीलाई सोध्नु नि दाइ तपाईँले।
के भयो?
हेर्नु बाबु, म आफ्नै मन खुसीले झाडु लगाएको थिएँ। भाइ त्यतिकै आवेशमा आयो।
है तेरी, तपाईँलाई पनि कति भन्नु? किन तपाईँले काम गर्नु पर्यो? हामी गर्छौँ, हामी छौँ नि। बेकारमा चुप्प लाएर आराम गरेर बस्न छोडेर कति भन्नु तपाईँलाई?
हेर्नुहोस् दाइ, तपाईँलाई जे मन लाग्छ त्यही गर्नु, तर यसरी बुढी आमालाई काम लगाएको म देख्न सक्दैन।
अब यसरी हुँदैन, म यो घरमा यसरी बस्न सक्दैन। म गाई पशु हो यसरी दिनरात काम गर्नलाई? तिमीहरू अब राम्रो बुहारी ल्याउने, मभन्दा राम्रो बुहारी ल्याउने, अनि त्यसरी बस्ने। म चाहिँ आफ्नो माइत जान्छु। पशु हो कि मान्छे हो?
आमा, दुःख नमान्नुहोस्। अब घरको काम कसैलाई पनि अह्राउने होइन र आफूले पनि गर्ने होइन। मैले गर्छु, उसले गर्छ। बेकार बिमारी मान्छे बुढी भइसक्नुभयो, थुप्को लाएर बस्नुहोस्, आराम गर्नुहोस् भने तपाईँले पनि मान्नुहुन्न फेरि।
हेर्नु बाबु, म यति साह्रो कामै गर्न नसक्ने बिरामी थलिएर बसेको मान्छे पनि त होइन नि। अलिअलि घरको काम बिहान पख गरे त के भयो यसमा? यो बाबुलाई पनि के हुन परेको हो कि किन आउने बित्तिकै चर्केको त्यसरी? अलिकति टोल समाज देखेर त हच्किनु पर्छ नि। तिमीलाई मैले यही संस्कार सिकाएको थिएँ। म मेरै मन खुसीले कुचो बढार्दै थिएँ, किन आवेशमा आएको कुनि? सक्छु म यति काम गर्न। बडो जान्ने भएर बोल्न पर्ने, आफूभन्दा ठुलो मान्छेसँग कसरी बोल्नुपर्छ भनेर कस्तो नबोलेको भने नि। जे पाए त्यही गर्छु, जे मन लाग्छ गर तिमीहरू दुईजना। बुहारी, बुहारी, सपना।
हजुर। किन बोलाउनु भयो?
यो मिलमा लगेर पिसेर ल्याऊ त।
यहाँ म जान्न, मेरो काम छ। बाबुलाई पठाउनु न।
बाबु नभएर त तिमीलाई भनेको नि।
यहाँ जो जान्छ जान्छ, मलाई केही थाहा छैन।
आज भोलिका बुहारी त के खालका होलान्, कुरै बुझ्न नसकिने, कोठाबाट पनि ननिस्किने। हाम्रो पालामा त 3 बजे नै उठेर घर दैलो गरेर एक गाग्री पानी ल्याएर पनि खाना पकाएर पनि खुवाइसकिन्थ्यो। अब के गर्ने होला? त्यो कान्छालाई कहाँ खोज्ने होला? त्यो कान्छालाई खोजेर दिन जान दिनुको सट्टा त आओस्, आफै मिल पुगेर आउँछु।
आमा, आमा के भयो? आमा, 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 के भयो हजुरलाई? किन लड्नु भएको?
त्यो भारी बोकेर आउँदै थिएँ, के भयो के भयो, एक्कासी चक्कर आयो बाबु।
एकछिन त मेरो मुटुले ठाउँै छोडिसकेको थियो आमा। के भयो आमा, किन लड्नु भएको?
खै बाबु, त्यही मिलसम्म पुगेर पिठो पिनेर आउँदै थिएँ, एक्कासी के भयो के भयो, भनन्न टाउको घुमाएर लड्न पुगेछु।
आमा, तपाईँ यहाँ मिलसम्म आउने कसले भन्यो? अनि भाउजू खै त?
भाउजू घरमै छे, भाउजूलाई भनेको थिएँ, ए मलाई त झ्याउ लाग्यो भने। अनि के गर्नु, बेलुकालाई पिठो थिएन, तँलाई नि खोजेको थिएँ, तँ कहाँ गयो अत्तो पत्तो भएन। तेरो दाइ पनि बजार गयो, कसलाई भन्ने अनि मैले, अनि यसो जान्छु आफै भनेर गएको नि बाबु।
ए भनेपछि यो सब त्यो भाउजूले गर्दा भएको होइन? त्यसलाई घरमा पूजा गर्न ल्याएको? त्यसलाई त मैले जानेको छु, जा मिल्नु गर।
फेरि किन आवेशमा आएको भने? बिस्तारै
हजुर, त्यसलाई मैले जानेको छु। आउनु घर जाऊँ।
फेरि आवेशमा आयो।
आवेशमा मैले भन्छु के के गर्छु। मलाई दुःख दिइरहेको छ, छोड्छु त्यसलाई अब।
मैले भन्दै छु बाबु, के पनि भन्ने होइन, झगडा खेल्ने होइन त्यहाँ।
यो सब तपाईँले टाउकोमा चढाउनु भयो, तपाईँले केही नभने त्यही भएर मात्या हो।
बाबु मैले भन्दैछु, गाउँ छिमेकीले हँसाउने बाटो नगर, चुप लाएर बस।
के चुप लगाएर बस्नु?
म मेरै मन खुसीले गएको,
तपाईँले यस्तै भनी भन्नुहुन्न। अत्याचार गर्नुको पनि एउटा सीमा हुन्छ नि, केही नभनेर हुन्छ? जे भने भन्छ, आज कुरा भएर छोड्छ।
फेरि गएर झगडा गर्ने भनेको?
अनि के गर्नु त, त्यसलाई कुदेर राख्ने त?
फेरि पनि तँलाई भनेको छु मैले, भाउजूलाई गएर केही भन्ने होइन।
तपाईँले गर्दा टाउको पनि त चढायो त, केही भन्ने होइन?
पुग्छ?
पुग्छ त आफ्नो टिकटक बनाउन नपाउने, म नाच्न नपाउने।
सधैँ टिकटक बनाएर पुग्छ? बुढी आमालाई कोता पिस्न मिलमा पठाउने, आमा मरेको भए कसले जिम्मा लिन्छ तिमीले?
मैले जान भनेको थिएँ आमालाई, आमा आफै त गएको नि।
हेर भाउजू, तिमी ठुलो कुरा नगर। तिमीले अहिलेसम्म यो घरको माया हेरेछौ, रिसमा पऱ्यौ नि फेरि तिमी।
के को मान्नु खोजेको, मार्न खोजेको तिमीले मलाई? छोरी मान्छेबाट हेप्न खोजेको? सानो मेरो बुढा त आओस् नि, जानेछु म। ल तिमीलाई, मलाई एक्लै तिम्रो हेप्न खोज्नु तिमीले? सानो बुढा त आओस् नि, बताउँछु। मलाई एक्लै तिम्रो हेप्न खोज्नु।
भयो बाबु,
ए गए हुन्छ, गए हुन्छ, जहाँ जान मन छ, जसलाई भन्नुहुन्छ।
तँलाई त्यत्रो बाटोदेखि सम्झाएर लिएर आएको होइन?
यो सब तपाईँले गर्दा हो क्या आमा? तपाईँले पुलपुल्याउने होइन।
गाउँलेलाई हँसाउने बाटो गर्छ, फेरि त्यही गर्यो, फेरि त्यही गर्यो। कति सम्झाउनु तिमीलाई मैले?
देख्नु भएन आफ्नो आँखाले अहिले।
के भयो त नाच्ने मान्छेलाई नाच्नु दिएर?
अनि आज तलमाथि तपाईँलाई के भइदिएको भए को जिम्मेवारी हुन्थ्यो?
कोही न कोही म आफै मर्थेँ, सिद्धिन्थ्यो तिमीहरूलाई, ढुक्कै हुन्थ्यो। यत्तिकै दुःख दिइरह्यो भने भोलि पुक्लुक्कै मरिदिन्छ अनि बल्ल थाहा पाउँछौ।
आमा कति सजिलै मर्छु भन्नुहुन्छ, तपाईँलाई तलमाथि भयो भने म कसको मुख हेरेर बाँच्नु? बनपाखा एक्लै जानुहुन्छ, तिमीलाई के भइदियो भने म कसको मुख हेरेर बाँच्नु आमा, कसको मुख हेरेर?
ल हेर कस्तो होला भनेको नि। ल हेर, यो त केटाकेटीले झन् रुन पो आँटेछ। मलाई हेर त, यति छिटै मर्छु भन्ठानेको तैँले। तेरो बिहादान गरिदिनु छ, नाति नातिना यही हातले खेलाउनु छ। सबैले छोडेर गए पनि म तँलाई छोडेर जान्न कान्छा, म तँलाई छोडेर जान्न। मेरो एउटै बिन्ती छ, तिमीहरू यो घरमा जाई झगडा नगर।
बाबा कस्तो थिए, बाबाको अनुहार मैले जिन्दगीभर हेर्न पाएन। तिम्रो माया मेरो लागि अजम्बरी छ आमा, अजम्बरी। मलाई छोडेर जाने कुरा नगर्नु आमा, अब कहिले पनि नगर्नु।
म जान्न बाबु, कहाँ जानु तँलाई छोडेर?
म पनि घरमा कसैको श्रीमती हो, मेरो पनि हक लाग्छ। म आफ्नो खुसीमा रमाउन नपाउने, तिमीलाई मलाई हेप्न खोज्ने?
हेप्ने रे, घरमा बुढी भएको आमालाई मिलमा पठाएर आफू चाहिँ मजाले टिकटक बनाउने होइन? आज आमा बाटोमा चक्कर लगाएर ढल्नु भएको थियो। म टाइममा नगएको भए, आमालाई केही भइदिएको भए को जिम्मेवारी हुन्थ्यो? अनि तपाईँ नि तपाईँ दाइ भाउजूलाई के भन्नुहुन्न?
चुप लाग्नु। तैँले यही कुरा घरमा बसेर पनि गर्न सक्थिस्। आमा सम्मानको भाउजूलाई हातपात गर्ने त्यो दिमाग छैन अलिकति, सोच्न सक्दिनस्?
के सोच्ने, के दिमाग? तपाईँले गर्न खोजेको के त?
चुप लाग। भाउजूमाथि हात उठाउने, अब यो भन्दा बढी बोलिस् भने नि तैँले भेट्छस् फेरि।
ए भनेपछि आज तपाईँलाई आमा भन्दा बुढी ठुलो भयो होइन?
कान्छा भयो बाबु, चुप लाग।
सधैँ यो सब तपाईँले गर्दा हो।
तपाईँ कहिले केही मलाई घिया गर्नै दिनुहुन्न। तपाईँहरू बस्नु यहाँ, भयो, म जान्छु।
कान्छा,
आमा, यसलाई किन सम्झाउनु न? मैले भनेको त मान्नै छोडिसक्यो। कमसेकम तपाईँले भनेको त मान्छ होला नि।
मैले नसम्झाएको होला त, कति सम्झाए कति सम्झाए। त्यसको पनि आमा हो म र तेरो पनि आमा हो। अब आमालाई दुःख पर्दा, आमालाई कष्ट पर्दा सहन सकेन, त्यही भएर भाउजू माथि आइल पर्यो।
आमा, तपाईँको दुःख म हेर्न सक्छु? म तपाईँको छोरा होइन? हामी एउटै कोखबाट जन्मेको होइन? उसलाई र मलाई किन फरक देख्नुहुन्छ? किन?
मैले
गरोस्, उसको सपोर्ट गरोस्।
के भएको होला यिनीहरू? कसको सपोर्ट गरेर मैले? हे भगवान, के भएको होला यी दुईजना? जति सम्झाए पनि लाग्दैन।
सपना, मलाई राम्रोसँग थाहा छ तिमी माइतीमा ठुलो परिवारमा जन्म्यौ, हुर्क्यौ, बढ्यौ। तिमीलाई त्यहाँ केही पनि काम गर्नु परेन। तिमीलाई दुःख के हो, सुख के हो, तिमीलाई केही पनि थाहा भएन। तर जब यहाँ बिहे गरेर आयौ नि, तिमी त अब यो आफ्नो कर्म घर हो। अब त तिमी यो घरको बुहारी हो। यहाँ आमा हुनुहुन्छ, भाइ छ, म छु, इष्टमित्र छरछिमेकी छन्। सबैलाई इज्जत सम्मान गर्न सक्नुपर्छ र बुहारीको ठाउँमा बुहारी भएर बस्नुपर्छ, बुझ्यौ? र घर गरेर पनि खानुपर्छ। यदि यस्तो भएन भने त तिम्रो हाम्रो वैवाहिक जीवनमा पनि केही असर पर्न सक्छ। तिमीले राम्रोसँग सोच, बुझ। हामीले त हाम्रो जीवन राम्रो होला भनेर पो बिहे गरेका हौँ। अब तिमीले यस्तै व्यवहार गर्यौ भने भोलि के हुन्छ त्यो पनि थाहा छैन। मैले यसलाई गाली गरेँ, कराएँ भनेर कहिले पनि नसम्झेँ।
कसैको आमा भएको आमालाई काम नगर भन्दा नसुन्ने, अनि आमाले काम गरेको देखेर अनि छोराले मलाई कराउने। मलाई पनि के गर्नु छैन। आँखा फुटेछ, ऐना फुटेको देखिन्न, अझ आँखा तर्ने।
मैले जान जानी होइन बुहारी।
ऐना फुटिसक्यो, टिकटक बिगारिदिने, अझै टिकटक बनाएको रिस मान्ने, अझ आँखा तर्ने।
माथि हात उठाउन तँलाई लाज लाग्दैन?
मैले भाउजूले आमामाथि हात तेरो बुढीले किन उठायो भन त?
तिमीहरू जा दुईटा भित्र। सधैँ आँगनमा झगडा गरेको छ, झगडा गरेको छ यिनीहरू दुईजना। तँलाई चाहिँ के भएको नि भन त? भाइमाथि हात उठाउने?
तपाईँको छोराको बानी थाहा छ तपाईँलाई? भाउजूमाथि हात उठायो यसलाई अलिक लाज लाग्दैन?
दुइटै छोराको बानी थाहा छ, दुइटै छोराको बानी, दुइटै कमजोर तिमीहरू न।
त्योभन्दा पहिला तेरो बुढीले आमामाथि हात उठाएको त्यसको हिसाब किताब गर त।
भाउजूमाथि हात उठाउन तँलाई लाज लाग्दैन?
मैले उठाएको कि तेरो बुढीले मेरो आमामाथि हात उठाएको?
चुप लाग्छ विजय, मेरो बिन्ती छ, त भित्र गइहाल।
हिँड्नु बुढा, जाउँ भित्र हिँड्नु।
विमल, तँलाई मैले कति सम्झाउनु, कति सम्झाउनु बाबु, दाइमाथि किन हात उठाएको, किन?
अनि उसको बुढीले तपाईँमाथि किन हात उठाएको त? आमा, कसैले तपाईँमाथि हात उठायो भने म त्यो कदापि सहन सक्दिनँ। यदि त्यस्तो गर्न खोज्छ भने म जिउँदो पनि छोड्दिनँ।
आमा, खै तपाईँको त्यस्तो? आहा, भाइहरू त आज आमा कस्तो राम्रो देख्नुभएको। पख्नुहोस् न, आज म तपाईँलाई हिरोइन जस्तो बनाइदिन्छु।
त्यही त दाइ, आज मैले आमालाई खुट्टा मालिस गर्दा आमालाई साह्रै आनन्द भएको छ।
तैँले खुट्टा मिचिदिएर अनि विजयले कपाल कोरिदिएर मेरो मनले आनन्द र शान्ति पाउने भए संसार कहाँबाट कहाँ पुग्छ नि त। अब हेर्नु, तिमीहरूले देखेको शान्ति र मेरो मनको शान्ति धेरै फरक छ।
फरक छ? के फरक पाउनुभयो आमा? तपाईँलाई थाहा छ, म सानो थिएँ, भाइ त जन्मेकै थिएन, बुवाले छोडेर जानुभयो। तपाईँले दुःख कष्ट गरेर हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, अनि हामीलाई हेरेर सारा संसार बिर्सिनु भयो। तपाईँ त्यसैमा खुसी हुनुहुन्थ्यो। आज तपाईँको केमा चित्त बुझेन भन्नुहोस् न?
आमा, म मरेर तपाईँलाई शान्ति मिल्छ भने म तपाईँको लागि मर्न तयार छु।
के बोलेको बाबु तैँले त्यस्तो के बोलेको भन त? तँ मरेर मेरो मनलाई शान्ति हुन्छ? मेरो मनको शान्ति सुन्छौ तिमीहरू दुईजनाले? बुझ्छौ, सुन्छौ? सुन, मलाई चाहिँ तिमीहरू दुवैजनाको बिहे दान गरिदिनु छ, अनि यही काखमा नाति नातिना हुर्काउनु छ। अनि अन्तिम इच्छा भनेको सबै तिमीहरूको व्यवस्था गरेर तीर्थ जाने हो। त्यसैमा चाहिँ मेरो मनको आनन्द र शान्ति, त्यही हो मेरो मनको शान्ति। सुन्यो विजय?
आमा, मलाई यो कुरामा जबरजस्ती नगरौँ, किनकि पहिला दाईको बिहे गरौँ, त्यस पछाडि मेरो। पहिले मैले बिहे गरेँ भने गाउँ समाजले के भन्छ? गाउँभरि हाम्रो बेइज्जत हुँदैन? त्यसैले पहिला दाईको बिहे, त्यस पछाडि मेरो बिहे।
आमा नरुनुहोस्, आमा नरुनुहोस् न, हेर्नुहोस् न के गर्ने त अब। मलाई थाहा छ तपाईँलाई धेरै दुःख लागेको छ, थाहा त मलाई पनि छ, तर थाहा भएर पनि के गर्नु, थाहा नभए जस्तो गरेर बस्नु परेको छ। म यो घरको जेठो छोरो हो, मेरो जिम्मेवारी छ, तर आज जिम्मेवारी विहीन भएको जस्तो महसुस भएको छ। तपाईँलाई म के भनौँ आमा, अब तपाईँहरूको पालाको जस्तो आजभोलिका यी केटाकेटीसँग आश गरेर पनि हुँदैन। समय धेरै परिवर्तन भएको छ र फेरि समय परिवर्तन भयो भनेर सबै कुरा भुल्न पनि त कहाँ सकिन्छ र। तपाईँको पीडा, तपाईँको समस्या मैले राम्रोसँग बुझेको छु आमा। अब ऊ सपना पनि मैले लिएर आएको हो, म आफै लिएर आएको हो, अर्काकै छोरी हो। अब म उसँग झगडा गर्न पनि सक्दैन। अब तपाईँ जन्म दिने आमा हो, अब तपाईँको चित्त दुखाएर मन दुखाएर म बसिरहन पनि सक्दैन आमा।
विजय, तेरो केही दोष छैन बाबु, तर सुन, मैले एउटा निर्णय लिइसकेँ।
कस्तो निर्णय?
म तिमीहरूबाट अलग बस्न चाहन्छु, म अलग बस्छु बाबु।
किन? के भयो तपाईँले फेरि यो के भन्नुहुन्छ तपाईँ?
म ठिकै भन्दैछु। मैले कहिले पनि बुहारीलाई अर्काको छोरी सम्झिनँ, कहिले बुहारी सम्झिनँ। मैले एउटा छोरीको रूपमा उसलाई हेरेको थिएँ र छोरीकै रूपमा उसलाई भित्राएको थिएँ। ऊ भन्छ रात दिन मैले काम देखाउन काम गरेँ रे, त्यो होइन नि बाबु। म त एउटा अभिभावक, एउटा बुढी घरको मुली मान्छे, एउटा पूजापाठ गर्नु, बढार कुराहरू गर्नु, त्यो त मेरो जिम्मेवारी पनि त हो नि। मैले कसैलाई काम देखाउनलाई गरेको होइन। कान्छाले त बुझेन बुझेन, बुहारीले त बुझ्नु पर्ने थियो नि। हो बाबु, उसको पनि एउटा इच्छा आकाङ्क्षा होला, आराम गर्ने, आफ्नो बुढालाई लिएर बस्ने। तर त्यो कसैको घरमा पनि सम्भव नभएको कुरा रहेछ। बुहारी बुहारी नै हुँदो रहेछन्, छोरी छोरी नै। यो त घर घरकै कथा हो, यो घर घरकै व्यथा हो। तर मैले कहिले पनि उसलाई छोरीको रूपमा हेरिरहेको थिएँ, बुहारीको रूपमा होइन। यति सानो कुरालाई लिएर छरछिमेकको अगाडि मुखै देखाउन नहुने भएँ मैले। तिमीहरूलाई मैले यस्तै संस्कार सिकाएको थिएँ र एउटा सानो कुरालाई लिएर रात दिन घरमा झै झगडा, मान्छेले के भन्छ भन त। त्योभन्दा राम्रो त म अलग्गै बस्छु।
त्यसो भए तपाईँ कोसँग बस्नुहुन्छ त?
त आफ्नो बुढी लिएर बस एउटा कोठामा, म कान्छाले लिएर बस्छु अर्को कोठामा। आफ्नो आफ्नो मानो आफू आफै खाने, आफ्नो आफ्नो काम आफू आफै गर्ने। यो भयो भने त झै झगडा हुँदैन होला नि। तिमीहरूसँग पनि शान्तिसँग बस्नु पाउँछौ र म पनि अब कति नै बाँच्छु र।
त्यसो नभन्नुहोस् आमा, अहिले नै त्यो गर्ने बेला भएको छैन। कान्छोको बिहे गर्नुपर्छ। उसको बिहे दान गरिसकेपछि सबै घर सल्लाहले छुट्दा के हुन्छ भन्नुहोस् त?
धेरै महान त हो बाबु, तैँले आमालाई बुझेछस्, भाइलाई बुझेछस्, तर त्यो भनेर नहुने रहेछ। मैले भाइलाई रोज्नुको कारण पनि ऊ केटाकेटी नै छ, उसको बिहा दान भएको छैन, त्यही भएर मैले उसलाई च्यापेँ। नत्र मेरो लागि त दुइटै छोरा बराबर हो, बुहारी पनि हो मेरो, मेरो आफ्नो मुटुको टुक्रा हो तिमीहरू तिनैजना। कसैलाई पनि मैले अलग छुट्याएको छैन, अलग देखेको छैन, तर किन बुझ्दैन, किन बुझ्दैन तिमीहरूले?
मलाई राम्रोसँग थाहा छ आमा, मेरी श्रीमती मेरो जीवन कटाउने एउटा बाटो हो। तर मेरो परिवारमा मेरो श्रीमती मात्र त छैन नि, मेरो आमा छ, भाइ छ, इष्टमित्र, छर छिमेकी आफन्तहरू छन्। उनीहरूले मलाई भोलि के भन्छन्? मलाई राम्रोसँग थाहा छ आमा, तपाईँ किन यति धेरै दुखी हुनुहुन्छ भनेर। तर के गर्नु, हेर्नुहोस् न, मेरो पनि बाध्यता छ, व्यवस्था छ। तपाईँ मेरो जन्म दिने आमा हो। तपाईँ यसरी दुखी भएर रहिरहेको म टुलु टुलु हेरेर बसिरहन पनि त सक्दिनँ। फेरि उता सपना अर्काकी छोरी हुन्, उनलाई मैले बिहे गरेर मेरो घरमा ल्याएको छु। उनको चित्त पनि त दुखाउन सक्दिनँ म। हेर्नुहोस् न, न मैले आमाको ठाउँमा आमालाई राख्न सकेँ, न श्रीमतीको ठाउँमा श्रीमतीलाई। म त कस्तो दोधारमा परेँ, कस्तो बाध्यतामा परेँ। एकातिर भाइ छ, एकातिर हजुर हुनुहुन्छ, एकातिर श्रीमती। मैले के भन्ने, के भन्ने, के नगर्ने, मैले त केही पनि सोच्न सकेको छैन आमा।
तेरो केही गल्ती छैन बाबु, तेरो ठाउँमा म भइदिएको भए, तेरो श्रीमतीको ठाउँमा म भइदिएको भए पनि त्यही भन्थ्यो होला, त्यही गर्थ्यो होला। तर के गर्ने, कान्छा पनि छोरा हो, त पनि छोरा हो। मैले कसको चित्त बुझाउने, कसको नबुझाउने, त्यो त मेरो पनि त बाध्यता हो र तेरो पनि बाध्यता नै हो। त्यही भएर अलग्गै नै बस्नु ठिक जस्तो लाग्यो। अलग्गै बस्छु बाबु म अब, अलग्गै बस्छु। आफ्नो आफ्नो मानो गरी खाने हो, त्यति भयो भने त कसैले कसैको कुरा सुन्नुपर्ने थिएन, भने खानुपर्ने।
कान्छा, के भयो तँलाई? किन टुलाएर बसेको? हँ, तँ मसँग अझै रिसा छस्?
दाइ, भाउजूले आमामाथि हात उठाउनु भयो, मनै थाम्न सकेन। आमाको मायाले गर्दा तपाईँलाई समेत हात उठाउन पुगेछु। सक्नुहुन्छ भने मलाई माफ गरिदिनु दाइ।
हेर कान्छा, तँलाई मैले माफी दिएको छैन। तँ मेरो भाइ होस्। चित्त नबुझेको कुरा मसँग गर्ने तँसँग हक छ भने तँलाई माया गर्ने मेरो पनि अधिकार छ। तँलाई थाहा छ, आखिर त्यही कुराले हाम्रो घरमा ठुलो रूप लिएको छ। आमाले पनि मलाई हिजो त छुट्टै बस, आफ्नो मानो गरेर खा भन्नुभयो। म चुपचाप बसिरहेँ।
आमाले जे भन्नुहुन्छ राम्रै भन्नुभयो होला, हामीलाई सोचेर राम्रै डिसिजन लिनुभयो होला दाइ। तपाईँ चिन्ता नलिनु दाइ।
उहाँले भनेको ठिकै हो। आखिर भाइ भाइ भएपछि एक दिन त छुट्टै हिसाब छुट्टै बस्नु, फरक यति हो, यो छिटो भयो। मेरो मनमा त खास त्यस्तो पाप केही पनि राखेको छैन र मलाई विश्वास छ तैँले पनि राख्दैनस्।
जे जसो भए पनि एउटै आमाको कोखमा खेलेर आजसम्म यति ठुलो भयौँ हामी। चिन्ता नगर्नु दाइ, जे हुन्छ राम्रै हुन्छ भन्छन्।
हामी त एउटै आमाका सन्तान हौँ, दाजुभाइ हौ। घरमा भइसकेपछि फेरि कहिलेकाहीँ यताउता भइ नै हाल्छ, त्यसलाई ठुलो रूपमा लिनु हुँदैन। मानिसको चोला पनि बुझ्नै गाह्रो छ। एउटै बुवा आमाको कोखबाट जन्मेको भाइ भाइ छुटिनु पर्ने, जब बिहे गरेपछि अर्काकी छोरीलाई आफ्नै श्रीमती भनेर अगालेर हिँड्नुपर्ने, आफूलाई जन्म दिने हुर्काउने बुवा आमालाई छोड्नुपर्ने, सँगै एउटै कोखबाट जन्मेको हुर्केको भाइलाई छोड्नुपर्ने, यो कस्तो नियम हो, यो कस्तो रीतिरिवाज हो, बुझ्नै अचम्म छ।
किन टेन्सन लिइरहनु भएको छ? अघिदेखि हेरिरहेको छु, एकहोरो भइरहनु भएको छ। के भएको छ हजुरलाई?
अब मेरो चिन्ता सुनाएर तिमीले के गर्छौ र? मेरो चिन्ता बुझाएर तिमीले के गर्छौ आखिर?
सुन्न पाएको भइदिए मन अलि हल्का हुन्थ्यो कि।
तिम्रो मन त हल्का होला, तर मेरो मन त एकदम गरुङ्गो भएको छ। सानैमा बुवा छोडेर जानुभयो, हामी दुई भाइ थियौँ, सानो थियौँ। आमाले कष्ट दुःख गरेर मेलापात गरेर हामीलाई हुर्काउनु भयो, ठुलो बनाउनु भयो। अब आमालाई खुसी दिने, आमालाई सुख दिने बेलामा पराईकी छोरीसँग बिहे गरेर छुट्टै बस्नुपर्ने भयो।
यति छुट्टै बस्नु पर्यो भन्दामा यति साह्रो मन दुखाउनु पर्ने कुरा छैन। सारा संसार छुट्टै बसेको छ। हाम्रो बाउबाजेको पालादेखि नै छुट्टै बस्दै आएको छन्। अनि हामीहरूलाई मन दुखाउनु पनि जरुरी के छ यहाँमा? हामी मात्रै छुट्टै बसेको हो र? सारा संसार छुट्टै बसेको छ नि। हजुर र म मात्रै छुट्टै बस्न लागेको होइन नि। फेरि आफ्नो आफ्नो अंश खाएर बस्ने हो, त्यसमा के को मन दुखाउने, किन अशान्ति हुनु पर्यो?
त्यही त सपना, तिम्रो छोरी मान्छे र हामी छोरा मान्छेमा कति फरक छ सोच भनेर। यदि तिमी छोरा मान्छे भएको भए थाहा पाउँथ्यौ आफ्नो जिम्मेवारी कर्तव्य के हो भनेर।
ल एक गिलास चारवटा, यता चारवटा। ल यो पनि चौचौ खाने रहेछ, तिन तिनवटा। ल ल यो बुहारी मोटो पनि छ, पानी बोक्न सजिलो हुन्छ, उता राख्नु। यो चाहिँ यो भाउजूले बोक्नलाई। ल ल ठेकी दुईटा चाहिँ बराबर रहेछ। पाखुरा पनि ठुल्ठुलो छ, मजाले घिउ मसारेर घिउ बेच्नुपर्छ।
कहाँमा यो काठको लाग्दैन, मलाई स्टिलको चाहियो।
ल कान्छ,
मलाई लाउनु छैन यो।
ल ल ल जेठा कान्छा भाउजू, भाँडाकुँडा मिलेको ठिक भयो कि भएन? र बाँकी रह्यो जग्गाको के गर्ने भाउजू, ल भन्नुहोस्।
अब जग्गा जमिनमा त्यो गैरी गाउँको चाहिँ विजयले लिन्छ, अब यता डाँडापारीको चाहिँ यो कान्छालाई हुन्छ। र अब घरमा भन्नुपर्दा यो कोठामा विजय र बुहारी बस्छन्, पल्लोपट्टि चाहिँ कान्छा र म बस्छु। अनि यो तल्लोपट्टिको पाटामा अलिअलि बारी छ, यो चाहिँ यसले घरि खान्छ। र मेरो जिउनीको कुरा अब दाजुभाइले नै भइहाल्छ त्यो त। त्यही हो, अब भाग बन्ड भइहाल्यो, आफ्नो आफ्नो गरी खान्छ।
ल जेठा, आमाको भनाइमा केही भन्नु छ?
मेरो भन्नु केही छैन काका, के गर्ने, सानैमा बुवा भित्र जानुभयो। आमाको एउटा राम्रो सहारा बन्न चाहन्थे र भाइको एउटा अभिभावक, तर आज म दुवै बन्न सकिनँ। अब मनै फाटो भने सम्पत्ति त के नै कुरा हो र। आमाले जे भन्नुहुन्छ हामी त त्यसैमा राजी छौँ।
कहाँ हुन्छ त्यस्तो?
चुप लाग न तिमी।
कान्छा, तिम्रो केही भन्नु छ?
मेरो भन्नु केही छैन काका, आमाले गरेको निर्णय ठिकै त होला।
ल त्यसपछि सबलाई राजी खुसी भयो नि त आजको यो भागभन्डा।